लोकतन्त्र जनताद्वारा जनताका लागि जनताबाट चुनिएको शासन पद्धति हो। नागरिकले आफूलाई मनपर्ने पार्टी वा नेतालाई मत दिएर केही निश्चित समय अवधिका लागि शासन गर्ने अधिकार सुम्पिएको हुन्छ। प्रत्येक चुनावले यस्तो प्रत्यायोजित नागरिक अधिकारको निरन्तरता वा क्रमभङ्गता गर्दछ। त्यसैले भनिन्छ लोकतन्त्रमा शक्ति जनतासँग हुन्छ। उनीहरूको भूमिका निर्णायक हुने गर्दछ। त्यति मात्र होइन, लोकतन्त्रमा जनताबाट निर्वाचित भइसकेपछि ऊ सार्वजनिक व्यक्ति हो र उसले नागरिक स्तरमा उठेका हरेक प्रश्नको उत्तरदायी हुनुपर्दछ। नागरिक तहमा उठेका हरेक प्रश्नको जवाब नेतृत्वले दिनै पर्छ। तर विडम्बना भन्नुपर्छ, तिनै जनताबाट निर्वाचित भएर नेतृत्व गर्ने ठाउँमा पुगेका शासकहरू भने आजभोलि प्रश्नदेखि भाग्न थालेका छन्, जसको ज्वलन्त उदाहरण हो पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति।
जुन किसिमले काठमाडौँका मेयर शाहले चाहिँ होइन यो अनधिकृत ढङ्गले संरचनाहरू खडा गरेकै कारणले गर्दाखेरि बाढी पहिरो चाहिँ यसरी आयो, खोला चाहिँ छेकियो, बस्तीले चाहिँ खोलामा बनाइएको कारणले गर्दाखेरि चाहिँ खोलाले आफ्नो बाटो खोजेको भनेर भन्दै आउनुभएको छ। अब जनताले चाहिँ आम नागरिकले चाहिँ बालेन शाह ठिक हो भनेर बुझ्नुपर्ने हो।
राम्रो प्रश्न हो। Thank you.
दर्शकवृन्द, यहाँबाट प्रश्न हुन्छ कि हाम्रा नेतृत्वहरू पत्रकारको अर्थात् आम नागरिकको प्रश्नप्रति कति जिम्मेवार र संवेदनशील छन् भनेर उनीहरू जनताको प्रश्नलाई कति हदसम्मको व्यवस्था गरिरहेका छन्? के उनीहरू जनताप्रति जवाफदेही छन् त?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यी हुन् मुलुकको पाँचौं पटक प्रधानमन्त्री बनिसकेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। देउवाले पनि पत्रकारको प्रश्नको उत्तर दिनुको साटो उल्टै जाइ नै लाग्ने गरी प्रतिवाद गरेको भिडियोमा प्रष्ट रूपमा देख्न सकिन्छ। के लोकतन्त्रमा पत्रकारले प्रश्न गर्दा नेतृत्वहरूले त्यसको उत्तर दिनुको साटो प्रतिवादमा उत्रनु पर्ने हो? यसरी आम नागरिकको प्रश्नबाट जनताका प्रतिनिधिहरू भाग्न मिल्छ त? दर्शकवृन्द, अब कुरा गरौँ युवा नेताहरूको। देशमा युवाहरूले नेतृत्व गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेका बेला के युवा नेताहरू पनि जनताप्रति जवाफदेही छन् त? सुरुमा हेरौँ यो भिडियो।
भ्रष्टाचारका फाइलमा तपाईँले समय समयमा हिजोको दिनमा राखेको के हुन्छ दाइ? थोरै कुरा
कहिले आउने दाइ म?
दाइ, फाइलको विषयमा थोरै दाइ।
यी हुन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। अरूको आलोचना र भाषणमा प्रखर मानिने थापा पनि पत्रकारहरूको प्रश्नबाट भाग्ने गरेका छन्। पत्रकारको प्रश्नबाट भाग्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि पर्दछन्। पूर्व सञ्चारकर्मी समेत रहेका लामिछानेलाई सञ्चार माध्यमको भूमिका र योगदान राम्रोसँग थाहा छ, तर उनी राजनीतिमा गएदेखि कुनै सञ्चार माध्यममा कुरा गर्न मान्दैनन्। सार्वजनिक कार्यक्रममा पनि उनी माइक देख्ने बित्तिकै भागिहाल्छन्। बरु उनी आफ्नो सामाजिक सञ्जालबाट घन्टौँसम्म लाइभ बसेर रैतीका राजा बन्ने प्रयत्न गर्छन्। पत्रकारहरूको प्रश्नबाट भाग्नेमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पनि पर्दछन्। उनी पनि सञ्चार माध्यममा बोल्न मन पराउँदैनन्। काम राम्रै गरेको देखिए पनि उनको यो व्यवहारले भने उनलाई आलोचित बनाइरहेको छ। उनी पनि आफ्नो धारणा राख्न व्यक्तिगत सामाजिक सञ्जालको प्रयोग गर्दछन्। जनताबाट निर्वाचित जनप्रतिनिधिहरू सार्वजनिक हुन्। उनीहरूले नागरिक स्तरबाट उठेका हरेक प्रश्नको जवाब दिनपर्छ, तर उनीहरू प्रश्नबाट भागिरहेका छन्। सूचनाको युगमा उनीहरूले नागरिकले खोजेको जवाब नदिएर नागरिकको सूचना पाउने हकको पनि बरखिलाफ गरिरहेका छन्।